हेलो सबैजनालाई नमस्ते, म सुरज विश्वकर्मा। हामी चाहिँ अब कुम्भ मेलाको तयारी गर्दैछौँ। केही दिनको कुम्भ मेलापछि हामी निस्किन्छौँ।
ये लोग भी I am in India, बहुत हैंडसम।
ए गुलियो जेरी हौ तिमी त मेरी हौ, अरूलाई धानको पात मायालाई पानको पात, आहै अरूलाई धानको पात मायालाई पानको पात। हेलो एभ्रिवान, अब हामी चाहिँ यता प्रयागराज के अरे प्रयागराज कुम्भ महाकुम्भ मेला जाँदैछौँ।
कुम्भ मेला, महा कुम्भ मेला,
अब हामी चाहिँ लगभग भोलि र पर्सिको दिनसम्म हामी चाहिँ यता दुईजना दायाहरू हुनुहुन्छ, अनि यता दुईजना, यता दुईजना, यता दायाहरू हुनुहुन्छ।
एकदमै मेलाको लागि
यता पूर्ण दाई मसँग गोवा जानुभएको दाई तपाईँले चिन्नुहुन्छ। हेलो दाई,
यता हेर्नुहोस् त दाइ।
उहाँ चाहिँ शेरबहादुर तामाङ दाई। र यता त म छँदैछु। अहिलेसम्म म पछाडि बसेको थिएन होइन, अहिले चाहिँ पछाडि हालिहालेँ मलाई।
साथीहरू बस्नु भएको छ।
ठिक छ, र म तपाईँलाई सबै कुरा देखाउँदै जानेछु है त। बिस्तारै अब यात्रामा जाने क्रममा अहिले हामी चाहिँ यता पुल साइड चाहिँ आइसकेका छौँ। अनि भाइकाजी दाई हुनुहुन्छ यहाँ चाहिँ। भाइकाजी दाईको चाहिँ अब यो नुहाउने बेलामा चाहिँ अलि लजाउने बानी छ अरे, उहाँलाई चाहिँ हामी उता महाकुम्भ मेलातिर हेर्छौँ है त।
यस्तो ठाउँ हो हेर्नु, जुन अहिले 144 वर्षमा चाहिँ एउटा सङ्गम स्थल, धार्मिक आस्था अनुसार सबैले मनोकामना पुरा गर्ने, आफ्नो हिजोका दिनका दुःख व्याधा पीर व्यथाहरूलाई चाहिँ अब भुलेर एउटा सङ्गम स्थलमा एउटा स्नान गरेर फेरि पनि नयाँ जीवनमा उन्नति प्रगति होस् र सबैले सोचेको मनोकामना पुरा हुनको लागि चाहिँ एउटा प्रयागराजको आस्था बोकेको छ। जुन हिजोको दिनमा कमी कमजोरी गल्ती जानी नजानी गरेका थियो होला, ती पापहरू भन्ने एउटा नेपाली उखान अनुसार पाप भने जस्तै होइन, कुनै पनि जान अन्जानमा गरे तापनि आज हाम्रो त्यो प्रयागराजको स्नानमा गएर एउटा राम्रोसँग हामीले आत्म खुसी भएर एउटा स्नान गरेर मागेको एउटा हिन्दू धर्मावलम्ब अनुसार एउटा मान्यता भएको हुनाले चाहिँ अब प्रयागराज चाहिँ हामी जान लागिरहेको छौँ।
मैले पहेँलो पहेँलो ल्याएको छु क्या, हाफ स्यान्डो ट्याक्क त्यही लाउने नुहाउने, तल जाने नयाँ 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 स्यान्डो लाएर नुहाउने नि बुढा, कहाँ त्यस्तो पुरानो चोप्टी लिएर पुरानोले निकालेर झोलाबाट राख्ने, फेरि त्यो नुहाउने, त्यो नुहाएकोलाई निकालेर प्लास्टिकमा राख्ने, यहाँनिर आउने सुकाउने लाउने नुहाउने चरेर, अनि फेरि अर्को नयाँ कपडा लाएर आउने तन पाइप
अब यो चाहिँ हाम्रो यो 144 वर्षदेखि एउटा लामो इतिहास बोकेको 12-12 वर्षमा लाग्ने कुम्भ मेला हो। आज यहाँ देश परदेश हरेक विश्वका हरेक मान्छेहरू चाहिँ आएर चाहिँ आज यहाँ
सबै एकै बोकेर महादेव
छैन, नुहाउने छुट्टै छ।
प्रयागराजमा चाहिँ जाने गरेका छन्।
उहाँको
मान्छे ढुक बन्नु पर्यो नि, नगई टोली भन्दै हुन्थ्यो।
ये हमारे बोस है। एकदम दाइ ठिक छैन होइन? ठिक छैन होइन?
निकिता सिनेर अब निकिन सरले ल सबैले चाहिँ 2-4 महिनाभित्र ढुक बन्ने
रोटीलाई गर्नु
र हामी चाहिँ अब यो बिचमा चाहिँ खाना खान पुगिसकेका छौँ।
भाइ हालाइ अहिले हाम्रो त अब मोबाइल चार्जमा छ भाइ, चार्जमा छ भाइ, यता देखाउ भाइ।
हाम्रो यताको बोस, सबैको बोस उहाँ हुनुहुन्छ होइन। अब यता दाइले खाँदै हुनुहुन्छ। दाइ खानु नि त ल, कस्तो लागिरहेछ दाइ? नेपाल आर्मीमा 17 वर्ष जागिर खाएर झ्याममा चाहिँ नि पेन्सन पकाएर रिल्याक्स लाइफ बिताउनु भएको छ, कस्तो लागिरहेछ दाइ?
एकदम बेस भाइ, यो रमाइलो छ भाइ।
आमामामा, हेर्नुहोस् उहाँको खुवाइ हेर्नुहुन्छ भने त कसम तपाईँको मुखमा पानी आउँछ ल। त्यही भएर म नजिक बसेको छु ल है, हेर्नुहोस् है।
झ्याम खाने है। सब्जी लाउ न सब्जी।
अनि उतापट्टिको दाइ हुनुहुन्छ, जति खाए पनि नमोटाउनु दाइ।
इधर ला, इधर ला।
भण्डार गरे दैवको साथमा बिस्तारै गए अवश्य। ल गुड मर्निङ है सबैजनालाई। हामी हिजो राति हिँड्यौँ र राति हिँडेर अहिले बिहान चाहिँ आउँदैछौँ। सबैजना उठ्नु भइसक्यो।
गाडीमा,
मलाई चाहिँ एकदमै गाह्रो भइरहेछ।
स्कर्पियोमा।
ढाबामा रोकौँ रोकौँ भनेको मान्दै मान्दैन, त्यस्तै गाह्रो भइरहेछ। मलाई भन्दा गाह्रो चाहिँ हाम्रो पूर्ण दाइलाई भइरहेछ।
कहाँ फर्किनु जाँदै हो नि?
म लास्टमा परेँ।
मान्छेहरू सेयरिङ दिने मान्छे पो त।
हामी चाहिँ अब
ल ल बजाउ।
चाहिँ यसो वासरुमतिर चाहिँ नि जाने कुराहरू भएको छ।
यस्तो बनाऊ यार, यसो हाल्नु पर्यो यार, युट्युबमा हाल्नु पर्यो यार।
दाइ दाइले यहाँ पुरा ज्यान मिलाउनु भएको छ। मलाई चाहिँ यो हेर्नु न ठ्याक्कै बुटोल जस्तो लाग्यो कि, बुटोलमा यस्तै रोडहरू छ, सेम यस्तो भइसक्यो जस्तो।
र हामी बिहानपछि फेरि सबैजना फ्रेस भइसके पछाडि कुम्भ मेलाको यात्रामा हिँडिहाल्यौँ। धेरैजना दाइहरू रमाइलो गर्दै हुनुहुन्छ। सबैजनाले अब कुम्भ मेला एकैछिनमा हेर्न पाउनुहुन्छ।
ल गाइजहरू, हामी चाहिँ यो प्रयागराजको यो बाइकमा जानको लागि हामी रेडी भइसकेका छौँ र हामी सबैजना रेडी भइसक्यौँ है त। उपेन्द्र दाई हुनुहुन्छ, बाइकमा हामी जाने कुरा छ है त। काजी दाई र म बाइकमा चढ्यौँ होइन, अनि काजी दाई र म चाहिँ अब हामी त्यहाँ ल्यान्डिङ हुँदैछौँ। उता चाहिँ त्यहाँ हाम्रो शेरबहादुर तामाङ, यता दाइ के छ के छ कस्तो
एकदम ठिक छ बाबु, दर्शन गर्न आउँदैछौँ हामी कुम्भ मेला।
आज टोयलेटको चाहिँ बहुत अभाव रहेछ यहाँ चाहिँ होइन, एकदम गाह्रो भयो होइन। यी हाम्रो बोस यता दौडिरहनु भएको छ, अब तपाईँलाई हामी देखाउँछौँ है त। ओइ गाइज, अब हामी चाहिँ अब जाँदैछौँ होइन, यात्रामा छौँ है हामी चाहिँ। काजी दाइले चाहिँ अब केही भन्दै हुनुहुन्छ, यहाँ एकदमै पैसा साट्न नपाएर तनाव भइरहेको छ अरे। भाइ टेक्ने त अब मैले छोडिदिन्छु। ल हामी यसो बाइकमा आएको थियौँ होइन, ऊ त्यहाँ तपाईँहरू देख्नुभयो होला, यहाँ पुलिसहरूले चाहिँ एकदम टाइट गरेको रहेछ होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ अब भनौँ न खिच्न चाहिँ दिएन। मेला सुरु भइसक्यो, यहाँ हेर्नु माहौल यस्तो डेन्जर छ। यो त सुरुवात मात्रै, अझै 16 किलोमिटर जस्तो हिँड्न पर्ने छ है त। हेर्दै गर्नु होला। Thank you so much. ल अब चाहिँ हामी लगभग लगभग प्रयागराज चाहिँ आइसकेका छौँ। अब त्यहाँ नुहाइ धुवाइ गर्ने कार्यक्रमहरू म तपाईँलाई देखाउँछु। के छ मिलनजी, केही छ भन्नुपर्ने?
ओहो ठिक छ हजुर, अब रमाइलो, अब रमाइलो त होइन, केही रमाइलो भइरहेको छ।
ल रमाइलै भइरहेको छ। अब त्यस दर्शन गरिसके पछाडि धेरै धेरै कुराहरू प्राप्त हुनेवाला छ।
धेरै कुराहरू नयाँ कुरा।
ल हेर्दै जानु होला है त।
र यहाँ चाहिँ हामीले अब प्रसाद किन्दैछौँ, प्रसाद किनि पनि सकेँ।
प्रयागराज आइयो है साथीहरू, प्रयागराज आइयो। यस्तै छ, रमाइलो छ। मैले यहाँ सबै कुराहरू किनेँ।
र यहाँ चाहिँ अब भक्तालुजनहरू धेरैजना छन्। यहाँ पुजारीहरू भनौँ, यहाँ जोगीहरू भनौँ, उहाँहरू चाहिँ यस्तो हालत छ। प्रयागराजमा चाहिँ धेरै रमाइलो छ, भिडभाड पनि त्यस्तै छ, मान्छेहरूको
ल हामी चाहिँ अब कुम्भ मेलामा चाहिँ आइसक्यौँ होइन। अब सबैजनाले देखिरहनु भएको छ। अब कुम्भ मेलामा अब हामी अब कुम्भ आइरहेका छौँ होइन, बाबाले हुनुहुन्छ है त।
अब यहाँ चाहिँ भिडभाड पनि त्यस्तै छ, प्लस यो माहौल पनि त्यस्तै छ। त्यस्तैमा हामी रमाइलो पनि गर्दैछौँ। हेर्दै जानु होला। अब हामी अन्तिम अन्तिम चरणमा छौँ है त। यो बाबु चाहिँ एकदमै निदाइरहेछ कि, त्यही भएर खिचेको मैले।
प्रयागराज सङ्गममा चाहिँ आज हाम्रो एउटा साथीसँग एकदमै सरगम भयो।
अब चाहिँ हामी नुहाइ धुवाइ गरेर चाहिँ सक्यौँ, कपडा पनि चेन्ज गरिसक्यौँ। र अब हामी धेरैजना आइसकेका थियौँ र धेरैजनाले अब यो कुम्भ मेला जसलाई हामी अहिले एकदमै महत्त्व मानिरहेका छौँ। किन त भन्दा बाह्र बाह्र वर्षमा चाहिँ नि यो कुम्भ मेलाहरू हुँदो रहेछ। तर अब यो भनौँ न 12 12 12 12 12 कति औँ 12 मिलेर 144 वर्ष चाहिँ भएको रहेछ। 144 वर्ष पछाडि नै हामी सायद म भाग्यमानी पनि सम्झिन्छु कि यो धर्म गर्दै गर्दाखेरि चाहिँ नि हाम्रो यदुराम दाईले पनि भन्नुभएको थियो, हामीलाई के फिल भयो त भन्दा केही गाह्रो छैन, मतलब आनन्द कसैको मतलब नभए जस्तो त्यो आनन्द हुँदो रहेछ भन्ने चाहिँ फिल भयो। अब यहाँ धेरैजना साथीहरूले चाहिँ अब के भन्छ यहाँ टिका लगाउने कार्यक्रमहरू गर्दै हुनुहुन्छ। हो, हाम्रो मिलनजीले चाहिँ टिका लगाउने काम गर्दै हुनुहुन्छ है त। राधे राधे। यदुराम दाई के अरे भाइकाज दाईले पनि लगाइसक्नुभयो, यता उपेन्द्र दाईले पनि लाउँदै हुनुहुन्छ र उहाँहरू चाहिँ रमाइलो गर्दै हुनुहुन्छ। र आजको भ्लग लगभग लगभग यहीँ सकिएको भनौँ। या त्यहाँनिर चाहिँ एउटा प्लेन एरोप्लेनहरू कुदिरहेको, मतलब हेलिकप्टर चलिरहेछ।
यहाँ एउटा भाइले चाहिँ आफ्नो स्टन्ट देखाइरहेका छन्, जसमा आमाले सपोर्ट गरिरहेकी छन् कि मेरो छोरालाई सबैजनाले सपोर्ट गरिदिउन् भनेर। एउटा भाँडो थियो, त्यहाँ भाँडोमा चाहिँ हाम्रो उपेन्द्र दाईले चाहिँ लगभग 150 भन्दा बढी पैसा दिनुभयो। र लगभग त्यो बाबुको मेहनत देख्दै गर्दाखेरि चाहिँ नि बहुतै रमाइलो थियो। मतलब धेरै समय हेर्न पाइएन, किन त भन्दा हामी त्यहाँनिर चाहिँ हराइरहेका थियौँ। उपेन्द्र दाई र म चाहिँ सँगै थियौँ थिन त, अरू दाईहरू चाहिँ माथि गइसक्नु भएको थियो। ल कस्तो लाग्छ इन्जोय गर्नु है त।
ए रुको न रुको।
अरे भैया ट्रेन छुटो त्यो बाद में वीडियो बनाएगा।
र अब यहीँनिर सकिएको घोषणा गर्न चाहन्छु म। त्यस्तो भएन बाटोको केही कुराहरू चाहिँ म तपाईँलाई पनि बुझाइदिउँला है त। Thank you so much, bye bye.